अल्ट्रा लो क्याप चाहिँ लगेको छ, ठिकै होला नि दाजु, होइन?
दाइ, जुन त्यो अघि मान्छे बोलेर गयो नि, हो त्यस्तै मान्छेहरू हो क्या टुप्पो टुप्पोमा टोपी लाग्न पर्ने भनेको। त्यो मान्छे हरेक स्क्रिनमा टोपी लागोस्, हरेकमा। जो जब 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 बजारमा बुल बियर आओस्, त्यसको टुप्पो टुप्पोमा त्यो मान्छे बसोस्।
दाइ नमस्ते।
नमस्ते।
हजुरको न्यायाधीमा बाई हो सर?
छैन हजुर।
ए हस् हस्।
अघि त्यो मान्छेलाई कसैले चिन्नुहुन्छ भने दाइसँग बोल्नु अगाडि दाइ त के दाइको फलोवरले पनि त्यसको थाहा पायो भने त्यसको हात खुट्टा भाँच्छ भनेर भनिदिनुहोस्। कोही यहाँ मान्छे यहाँ कोही सुन्नुहुन्छ भने को मान्छेसँग बोलिरहेको छ त्यो मान्छेलाई थाहा छ? यति ठुलो मान्छेसँग यस्तो व्यवहारले बोल्ने हो त्यो मान्छे आएर?
यो मलाई अहिले
त्यो मान्छेलाई थाहा पायो भने हात खुट्टा भाँचेर राखिदिन्छौँ हामीले। त्यो अघि को मान्छेले बोलिरहेको छ त्यसको हात खुट्टा भाँचेर हस्पिटलमा फलफुल लिएर भेट्न आएन भने हाम्रो नाम के हो? अनि त्यसले देख्छ त्यो बेलामा। जे यति ठुलो मान्छेसँग जे मन लाग्यो त्यही बोल्ने।
होइन, त्यस्ता यस्ता भुसियाहरू सोसियल मिडियामा मात्र भुक्न सक्छन् के साथी, केही फरक पर्दैन।
दाइ त्यस्तो होइन नि, तपाईँलाई केही बोल्दा त हामीलाई टेन्सन हुँदैन, यस्तो पनि बोल्ने हो
जसको जे जस्तो जस्तो जसको सोच त्यसले त्यति नै बोल्न सक्छ होइन। फेरि मैले भने साथी, त्यसमा टेन्सन नलिउँ, काफी छु म एक्लै काफी छु।
होइन। त्यस्तो मान्छेलाई टोपी लाग्नै पर्छ।
होइन, त्यो चुतिया मात्र त्यसले मात्र चाहिँ लस भएको छ र दाइ, मार्केट हो, मार्केटमा त लस र प्रफिट भन्ने त भइरहन्छ नि।
हाम्रो त रगत रगतमा डिपेन्द्र अग्रवाल बगिरहेको छ। बजार हो, माथि बढ्दा सबैले कमाउँछन्, तल आउँदा कमाउँछन्। आफ्नो इन्टेलिजेन्स कसरी लगाउने हो त्यहाँ भर पर्छ नि।
हामीले नि 2-3 लाख रुपियाँ लगानी गरेको सामान्य लेबर मान्छे हो, हामीले नि त्यसमा चाहिँ 1-1.5 लाख रुपियाँ माइनस भएको छ त हामीले त केही पनि भनेको छैन। त्यो चुतियाले चाहिँ किन मार्केटमा आएको त, नआउँदा नि हुन्थ्यो नि।
त्यही त, यहाँ 1000 रुपियाँको एनआइसी एसिया 250-300 रुपियाँ आउँदा त कसैले कसैले केही बोल्दैन। यहाँ हिजै
एनआइसी एसिया मात्र होइन दाइ, बिओके पनि गएर 400, 500, 600 रुपियाँमा ठुला बडाले बोलेनन् अर्थ सरकारको इन्टरभ्यूमा गएर।
एकेपिएल हिजै यहाँ आएको थियो, 850मा किनेको 200 रुपियाँ आयो, त्यसलाई त कसैले केही बोल्दैन बाबा। यहाँ आफ्नो औकात छैन त्यो मान्छेसँग सोसियल मिडियामा रिच गर्न पाएको छ, त्यसमा भुक्ने यहाँ आएर त्यस्तालाई त कहाँदेखि कहाँ पुर्याइदिन्छु थाहा नै हुन्न।
दाजु, मार्केटको बारेमा जुन देशको प्रधानमन्त्रीले चाहिँ यो चाहिँ जुवाको घर हो भन्छ, त्यस्तो ठाउँमा किन पसेको चुतिया, नपस्दा नि हुन्थ्यो नि त्यसले त।
यो देशमा बसेर यति ठुलो मान्छेलाई हेरेर काम गर्न पाउने हाम्रो लागि एकदम ठुलो भाग्य हो। त्यति त बुझ्नु पर्यो नि
त्यही त, यो त यस्ता केही छैन, टेन्सन नलिउँ साथीहरू, भयो नि भाग्यो। अब मैले भनिसकेँ, यदि बाउको दम छ भने स्मार्ट डोर सर्च गरेर आओस्, बाँकी म बताउँला। यो त त्यही पनि सोसियल मिडिया छ, धेरै कुरा बोल्न सक्दिनँ, यहाँ आओस् नि एकचोटि।
दाइ। स्मार्ट रोड त के टोखा गेट पनि क्रस गरोस् न, अरू त कुरै छोडिदिनुहोस्। तपाईँ त के तपाईँको फलोवरलाई पनि उसले रिच गरोस् न त्यहाँ, अनि देख्छ के हो भनेर।
भुकिया छन्, भुकिया छन् यार। एउटा त समयमा भनिदिएछ, ल योबाट म निस्केँ है, यसमा छु है, त्योभन्दा बढी त बोल्न सक्दैन बाबा कसैले, बाप रे बाप। अब राइट टाइममा राइट डिसिजन गर्न नसक्ने मान्छेहरूको लागि मार्केट होइन, त्यो पनि भनेको छु। के भन्ने बाबा, के भन्ने, ठिकै छ।
होइन, मार्केटमा त आफ्नो औकात हेरेर त्यो अनुसार चल्नु पर्यो नि त दाजु, होइन? थोरै लगानी छ भने थोरै गर्ने, धेरै छ भने धेरै गर्ने, घाटा फाइदा भन्ने कुरो त मार्केटमा त जसले पनि जता पनि सोसल मिडिया हरेकतिर चाहिँ भनेको हुन्छ नि, यो भनेको घाटा पनि हुन्छ फाइदा पनि हुन्छ भनेर जसले पनि भन्छ। त्यस्तो मान्छेले चाहिँ घाटालाई चाहिँ बेहोर्न नसक्नेले किन मार्केट छिर्नु भने क्या दाजु?
हामीले पनि त 30-30 40-40 करोड घाटा खाइरहेको छ, चुप्प लागेर बस्छौँ, केही फरक पर्दैन, अर्कोमा कमाउला। हेरौँला।
हो, त्यो हो नि त। चिचाएर यत्रो 600-700 जनाको अगाडि चिचाएर कराएर।
नक्कली आइडी बनायो आयो हैन, नत्र सात पुस्ता यहाँसम्म हेर्न पाउँदैन। मुलाहरू गेटको, मेरो गेटको बाहिर 10 घन्टा बसेर पनि भेट्न पाउँदैन, कुरा गर्छन्। ल अरू साथी छोडौँ यो कुरा, अरू साथीहरू।
हस्, मलाई झारिदिनु।